नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो तरुलको तरकारी ग्रेभीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले तरुल पनि पखालीवरी लिएको छु, आलु, टमाटर, प्याज, धनियाँ पत्ता लिएको छु। यो चाहिँ घर तरुल हो, निलो खालको। मैले चाहिँ पखालीवरी तासेर काटिसकेको छु। अब कुकर बसाइसकेको छु ग्यासमाथि, ग्यास बालेर अब तेल लगाउँदैछु। तोरीको तेल 3-4 चम्चा लगाउँदैछु। अब तेल चाहिँ तातिनु लागिसक्यो। मैले चाहिँ यो चाहिँ 5 फुरन हो, 5 फुरन फुर्याउँदैछु। 5 फुरन पनि रातो रातो भइसक्यो। अब चाहिँ प्याज लगाउनुपर्छ। मैले एउटा प्याज लगाएको। अब प्याजलाई चाहिँ एकैछिन चलाउनुपर्छ, धेरै खर्याइरहनु पर्दैन। अब आलु लगाउनुपर्छ। आलु मैले 3वटा लगाएको छु। आलु भुटिँदा भुटिँदै प्याज पनि भुटिहाल्छ। बेसार थोरै, नुन मैले थोरै लगाएको छु अहिले सुरुमा। अब मजाले हामीले भुट्नुपर्छ आलु र प्याजलाई। अब एकैछिन छोपेर हामीले पकाउनुपर्छ आलु र प्याज। हेर्नुहोस् त कस्तो मजाले खरिसकेको छ। प्याज पनि कलर चेन्ज भइसक्यो, रातो रातो। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, मरिचको धुलो सानो चम्चाले 1 चम्चा। हजुरहरूले पिरो मनपर्छ भने चाहिँ खोर्सानी पनि राख्नुहुन्छ सक्नुहुन्छ, मैले चाहिँ राखेको छुइनँ। मजाले भुट्नुपर्छ मसलालाई। अब मसिनो काटेको टमाटर मजाले चलाएर टमाटर मसला पकाउनुपर्छ। अब छोपेर एकैछिन पकाउनुपर्छ। अब चलाउनुपर्छ मजाले। हेर्नुहोस् त कस्तो मजाको ग्रेभी भइसकेको छ मसला टमाटर पकाएर। अब चाहिँ अघि काटेको तरुललाई राख्नुपर्छ। हामीले तरुलको तरकारी चाहिँ यसरी पकाएको असाध्यै मिठो हुन्छ। यो जाडो मौसममा चाहिँ अब बजारमा तरुल प्रशस्त मात्रामा निस्किएको छ। हामीले उसिनेर खाँदा पनि हुन्छ, यसरी तरकारी खाँदा पनि मिठो हुन्छ। मलाई चाहिँ असाध्यै मिठो लाग्छ तरुलको तरकारी। अब पानी राख्नुपर्छ एकैछिन चलाएर, धेरै भुट्नु पर्दैन तरुललाई, मजाले चलाउनुपर्छ। अघि मसलाहरू सबै भुटिसकेको छ। पानी चाहिँ निकै राख्नुपर्छ छोप्ने गरेर। यो सुक्खाभन्दा चाहिँ ग्रेभी नै मिठो हुन्छ। अब चाहिँ हामीले कुकरको बिर्को लगाएर 2 सिटी लाउनुपर्छ। तरुल चाहिँ चाँडै पाक्छ, त्यस कारणले गर्दा 2 सिटी लाएर एकैछिन छोडेर खोल्नुपर्छ हामीले। अब हेरेर फेरि पाकेन भने चाहिँ पकाउँदा हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। पाक्यो कि पाकेन हेरौँ है त। ल हेर्नुहोस् त चम्चाले पनि मजाले काटिन्छ। अब पाकिसकेको छ। तरुल त चाँडै नै पाक्छ। नुन चाहिँ मैले लाउनु बिर्सेर फेरि स्वादअनुसार राख्दैछु।
अब हजुरहरू पनि बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न, मैले चाहिँ बिर्सेछु, त्यस कारणले मैले लास्टमा राखेँ, पहिल्यै राख्दा पनि हुन्छ नुन। अब चाहिँ हरियो मसिनो काटेको धनियाँ राख्दा त झनै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, तरकारीमा धनियाँको पत्ता राख्दा त झन् कस्तो मजाको देखिन्छ। मजाले चलाउनु पर्छ। मैले नुन चाहिँ बिर्सेछु राख्नलाई, त्यस कारणले पछि राखेको। अब छोपेर एकैछिन पकाउनु पर्छ। मैले नुन राख्नु बिर्सेको हुनाले पछि फेरि छोपेर पकाउँदैछु एकैछिन नुन राखेर। अब सबै पाकेर पनि तयारी भइसक्यो। यसरी पकाएर खाँदा चाहिँ असाध्यै मिठो हुन्छ तरुलको तरकारी। हजुरहरू पनि यसरी बनाएर खानुहोला। खाना रोटी जेसँग खाँदा पनि मिठो हुन्छ, ग्रेभी पार्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।